नमस्ते साथीहरू, म फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु भने तपाईहरु हेर्दै हुनुहुन्छ IT Guru Nepal YouTube channel र भिडियो हेरेर मलाई साथ दिनुहुने तपाई सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यो भिडियोमा कम्प्युटर सम्बन्धी 5 महत्त्वपूर्ण बेसिक कमान्डको बारेमा छोटो जानकारी हजुरहरूमाझ पस्कने जमर्को गरेको छु। यी टिप्सहरू तपाईको दैनिक काममा अति नै उपयोगी हुन सक्छन्। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौं विन्डोज सम्बन्धी 5वटा महत्त्वपूर्ण बेसिक कमान्डहरू के के हुन् त। सबभन्दा पहिलो कमान्ड हो आइपी कन्फिगरेसन। यदि तपाई आफ्नो कम्प्युटर ल्यापटपको आइपी एड्रेस जान्न चाहनुहुन्छ अथवा अरू कुनै सिस्टमको आइपी एड्रेस जान्न चाहनुहुन्छ भने यो आइपी कन्फिगरेसन कमान्डको मद्दतले सजिलैसँग आइपी एड्रेस थाहा पाउन सक्नुहुनेछ। यसका लागि साथीहरू तपाईले आफ्नो कम्प्युटरको किबोर्डमा विन्डो प्लस आर प्रेस गर्नुपर्ने हुन्छ। विन्डो प्लस आर प्रेस गरिसकेपछि त्यहाँ तपाईले सीएमडी टाइप गर्नुपर्ने हुन्छ। सीएमडी टाइप गरिसकेपछि इन्टर बटन प्रेस गर्नुहोस्। इन्टर प्रेस गरिसकेपछि त्यहाँ फेरि एउटा कमान्ड प्रम्प्ट खुल्नेछ। त्यसमा तपाईले टाइप गर्नुपर्ने हुनेछ IP CONFIG IP configuration. त्यसपछि इन्टर गर्नुहोस्। यहाँ तपाईले आफ्नो सिस्टमको आइपी एड्रेस देख्न सक्नुहुनेछ। त्यसै गरी विन्डोज कमान्डको अर्को महत्त्वपूर्ण कमान्ड हो मेकडिआर, जसको मद्दतले सजिलैसँग फोल्डर बनाउन सक्नुहुनेछ। सामान्यतया हामीले फोल्डर बनाउँदा डेस्कटपमा जान्छौँ, त्यसपछि राइट क्लिक गर्छौँ। राइट क्लिक गरेपछि न्यू अप्सनमा जान्छौँ, त्यसपछि त्यहाँ फोल्डर अप्सन छ। फोल्डर अप्सनमा क्लिक गरेपछि फोल्डर क्रिएट हुन्छ। यहाँ डेस्कटपमा यसरी फोल्डर क्रिएट हुन्छ। तर यो धेरै लामो लेन्थी प्रोसेस हो। यसको लागि हामीले सर्टकटबाट पनि सजिलैसँग फोल्डर क्रिएट गर्न सक्छौँ। यसको लागि सबभन्दा पहिले कमान्ड अप्सन खोल्नुपर्ने हुन्छ। कमान्ड अप्सन खोल्नको लागि आफ्नो किबोर्डमा विन्डो प्लस आर प्रेस गर्नुहोस्। त्यसपछि सीएमडी टाइप गर्नुहोस्। सीएमडी टाइप गरिसकेपछि इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस गरिसकेपछि यहाँ एउटा कमान्ड प्रम्प्ट खुल्नेछ। त्यसमा यदि तपाई आफ्नो फोल्डर डेस्कटपमा सेभ गर्न चाहनुहुन्छ भने सिडी डेस्कटप इन्टर गर्नुहोस्। अब हामीले एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। त्यसको लागि mkdir space Suraj, मैले एउटा फोल्डर बनाउँछु। त्यसपछि इन्टर गर्नुहोस्। यहाँ डेस्कटपमा एउटा फोल्डर सुरज नामको फोल्डर क्रिएट भयो। साथीहरू, यसरी हामीले मेकडिआर कमान्डको प्रयोगद्वारा सजिलैसँग फोल्डर बनाउन सक्छौँ। त्यस्तै विन्डो कमान्डको अर्को महत्त्वपूर्ण कमान्ड हो टास्क लिस्ट। यदि तपाईहरू आफ्नो सिस्टममा कुन कुन एप्लिकेसनहरू अहिले चलिरहेको छ भनेर जान्न चाहनुहुन्छ भने यो टास्क लिस्ट कमान्ड प्रयोग गरी सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। यसको लागि पहिला आफ्नो कम्प्युटर वा ल्यापटपमा सीएमडी प्रम्प्ट ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि विन्डो प्लस आर प्रेस गरी त्यसमा सीएमडी टाइप गर्नुहोस्। त्यसपछि यहाँ सीएमडी प्रम्प्ट कमान्ड खुल्छ। यहाँ task list TASKLIST task list type गर्नुहोस्। त्यसपछि इन्टर प्रेस गर्नुहोस्। जब तपाई इन्टर प्रेस गर्नुहुन्छ यहाँ जति पनि रनिङ एप्लिकेसनहरू सबै देख्न सक्नुहुनेछ। यसरी यो टास्क लिस्ट कमान्डको प्रयोगले तपाईले आफ्नो कम्प्युटरमा सिस्टममा कुन कुन प्रोग्रामहरू एप्लिकेसनहरू रनिङ भइरहेको छ त अहिले भनेर जान्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण विन्डोज कमान्ड हो MS information 32। यो कमान्डको मद्दतले हामीले हाम्रो सिस्टमको सम्पूर्ण डिटेलहरू, इन्फर्मेसनहरू सजिलैसँग थाहा पाउन सक्छौँ। यसको लागि हामीले कमान्ड प्रम्प्ट ओपन गर्नुपर्ने हुन्छ। यसरी कमान्ड प्रम्प्ट ओपन भइसकेपछि हामीले यसमा MSINFO32 type गरी इन्टर गरौँ। इन्टर गर्ने बित्तिकै यहाँ हाम्रो सिस्टमको summary, hardware, component, software, environment सबै यहाँ देखाउँछ। यसरी हामीले सम्पूर्ण इन्फर्मेसनहरू सजिलैसँग MS info 32 कमान्डको मद्दतले जान्न सक्छौँ। साथीहरू, यसै गरी अब अर्को कमान्ड हो कलर कमान्ड। यो कलर कमान्डको मद्दतले सजिलैसँग कमान्ड प्रम्प्टको टेक्स्टहरू चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिले कमान्ड प्रम्प्ट ओपन गर्नै पर्ने हुन्छ। हेर्नुस्, यहाँ सबै यो अक्षरहरू, फोन्टहरू व्हाइट कलरको छ। अब यसलाई कलर कमान्डको मद्दतले सजिलैसँग फोन्टहरू चेन्ज गर्न सकिन्छ। अब यहाँ कलर टाइप गर्नुहोस्। यसरी कलर टाइप गरेर इन्टर गर्ने बित्तिकै यहाँ टेक्स्ट कलरको भेल्यु कोड देख्न सक्नुहुन्छ। यदि टेक्स्ट कलर ग्रिन गर्न चाहनुहुन्छ भने कलर ग्रिन कलरको कोड 2 स्पेस 2 यसरी कमान्ड प्रम्प्टको कलर ग्रिन कलरको भयो। त्यस्तै हामीले ब्लू कलरको बनाउनु छ भने 1 सेलेक्ट गर्नुपर्छ, ग्रिन गर्न छ भने 2, अक्वा 3, रेड गर्नु छ भने 4, 5, 6, कुनै पनि कलर जुन कलरमा चेन्ज गर्न चाहनुहुन्छ त्यही कलरको कोड यहाँ तल टाइप गर्नुपर्ने हुन्छ। अब मैले यसलाई रेड कलरमा चेन्ज गर्छु। त्यसको लागि कलर स्पेस रेड कलरको कलर कोड भ्यालु 4 देखाइरहेको छ यहाँ, त्यसैले मैले यहाँ 4 टाइप गर्छु, इन्टर गर्छु। अहिले कलर कोड कमान्ड प्रम्प्टको टेक्स्ट कलर रेड कलरमा चेन्ज भयो। साथीहरू, यसरी कलर कमान्डको मद्दतले कमान्ड प्रम्प्टको टेक्स्ट कलरहरू आफूले चाहे अनुसारको सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको विन्डोजका 5 महत्त्वपूर्ण बेसिक कमान्ड सम्बन्धी भिडियो अहिलेलाई यति नै। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। भिडियो बारेमा कुनै सुझाव, सल्लाह अथवा जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य राख्नुहोला। मन परे लाइक गरी साथीहरूसँग अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै रोचक तथा जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।